ल भुजूलाई ह्याप्पी बर्थडे भन्नु है।
ह्याप्पी बर्थडे भुजू भन्नु अब।
ल, ह्याप्पी बर्थडे भुजू। ल, ह्याप्पी बर्थडे टु you भुजू। Happy birthday to you भुजू।
केक काट्नु।
ह्याप्पी बर्थडे बजै। ल, काटे काटे केक।
यसरी काट्नु, दुईटा हातले, दुईटा हातले।
ह्याप्पी बर्थडे बजै।
त्यसो गर्दा हुन्छ, यसरी। यसो गरे हुन्छ, जम्मै हुन्छ। ल। पनि खान पर्यो। यो सबैजनाको तर्फबाट हामी।
ल भुजू, ल।
यता हेर्नु त।
भुजू, उता फुपूलाई हेर्नु।
गाना पनि लाउने नि आमा। यता हेर्नु त, यता, यता हेर्नु, यता।
आँखा हेर्नु न बजै।
यता हेर्नु, यता। अलि आमा, आमा, अलि आमा त। खाऊ न, आगे खुवाइदिनु। ल, ल, सबैजनाको तर्फ। फेरि आफै आयो।
हेलो, नमस्ते। आज 2082 साल वैशाख 29 गते बुद्ध पूर्णिमाको दिन मेरी आमा, हाम्री आमाको 86 ह्याप्पी बर्थडे सेलिब्रेसन गर्दै हुनुहुन्छ काठमाडौँमा, जहाँ ठुलो दिदी, साइली दिदी, साजन भदै, ओमे भदै, सूर्जे, समल सबैजना भएर सेलिब्रेसन गरिराख्नु भएको छ। त्यसै क्रममा आमाको बर्थडे, हाम्री आमाको बर्थडे जन्म बुद्ध जयन्ती, बुद्ध जन्मेको दिनमा भएको, कति राम्रो दिनमा जन्मिनु भएको हाम्री आमालाई जन्मदिनको विस गर्नलाई हामी सबैजना फ्यामिलीहरू जो अब्बल जो सँगै छैनौँ, उनीहरू हामी चाहिँ मोबाइलबाट, फोनबाट लाइभ हामीले हेरिरहेको छौँ। जति पनि हामी उपलब्ध भयौँ, हामीले हेर्दैछौँ र जति छोराछोरी, नाति नातिनाहरू चाहिँ छैन, उहाँहरू चाहिँ विस गरिराख्नुपर्छ ग्रुपमा। हामी चाहिँ आमाको बर्थडे हेर्दै छोरी, बुहारी, नाति, नातिनी, ज्वाइँ सबैजना भएर आमाको बर्थडे हेरेर रमाइलो गरिरहेको छौँ। र खासमा मैले यो युट्युबमा राख्नको कारण चाहिँ मेमोरीको लागि, मोबाइलमा चाहिँ स्टोरेज फुल भएको भएर मैले मोबाइलमा यो युट्युबमा राखेको हो। कसैले पनि त्यो अन्यथा नसोच्नु होला। मैले चाहिँ अब फ्यामिलीको यो भिडियो चाहिँ बनाएर युट्युबमा राख्यो भने पछिसम्मलाई पनि आफूलाई हेर्नु मन लाग्दा हुन्छ नि त, त्यही भएर चाहिँ मैले यो बनाएको हो। सबैजनालाई धेरै धेरै धन्यवाद। Okay, bye bye.